nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले विशिष्टको सेवा सुविधा सर्वोच्चद्वारा खारेज, राष्ट्रसंघीय मानवाधिकार आयोगको नेपाल स्थित कार्यालयको म्याद सकियो, राष्ट्रसंघीय महासचिव बान की मुन र प्रधानमन्त्री भट्टराईबीच भेटवार्ता, युरोपियन युनियनद्वारा दण्डहीनता बढेकोमा दुःख व्यक्त शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विशिष्टहरूको सुविधा खारेज शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सर्वोच्च अदालतले सरकारको तजबिज निर्णयबाट पूर्व राजा र राजपरिवारका सदस्य, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, गृहमन्त्री लगायत विशिष्ट व्यक्ति र मुख्य विपक्षी बाहेकका दलका नेता तथा सचेतकलाई दिएको गाडी, इन्धन, चालक, घर भाडा र सुरक्षा लगायतका सबै सुविधा खारेज गरेको छ। सर्वोच्चले बिहिबार ऐतिहासिक आदेश दिँदै सरकारी निर्णयबाट दिइएका सबै सुविधा कटौती गरेको हो। सर्वोच्चले पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुन दरबारमा बस्न दिने मन्त्री परिषदको निर्णय समेत खारेज गरेको छ। आदेश अनुसार ज्ञानेन्द्रले नागार्जुन दरबार, सरकारी गाडी सुविधा र सुरक्षाकर्मी फिर्ता गर्नुपर्नेछ। सर्वोच्चले विशिष्ट व्यक्तिहरूले गैरकानूनी रूपमा लिइरहेको गाडी, इन्धन, मर्मत खर्च, घर भाडा, सुरक्षाकर्मी लगायतको सुविधा फिर्ता भए नभएको अनुगमन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकको कार्यालयलाई निर्देशन समेत दिएको छ। सोही पत्रिकाले दोहोरो नेतृत्वको चपेटामा संस्थानहरू शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ओएचसीएच बारे भट्टराई मुन फोन वार्ता, म्याद नथप्न अडिग शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल स्थित राष्ट्रसंघीय मानवाधिकार उच्च आयुक्तको कार्यालय ओएचसीएचआर को म्याद नथप्ने राष्ट्रसंघका महासचिव बान की मुनलाई नै बिहिबार साँझ टेलिफोन मार्फत अवगत गराएका छन्। मुनसँग बिहिबार साँझ 7 बजे भएको 4 मिनट लामो टेलिफोन वार्तामा भट्टराईले म्याद थप नगर्ने निर्णय भएको र ओएचसीएचआर को बहिर्गमन तयारीका लागि छलफल सुरु भइसकेको जानकारी दिएका थिए। राष्ट्रसंघबाट 2 दिनदेखि मुनसँग टेलिफोन वार्ता गराउन खोजिए पनि प्रधानमन्त्रीको घाँटी सम्बन्धी समस्याले सम्भव भएको थिएन। प्रधानमन्त्रीका एक सहयोगीका अनुसार भट्टराईले टेलिफोन वार्तामा ओएचसीएचआर को बहिर्गमनसँगै नेपालमा मानवाधिकार अनुगमन र संरक्षणका लागि मानवाधिकार आयोग लगायत स्थानीय संयन्त्रलाई नै मजबुत गरिने बताएका थिए। सोही पत्रिकाले 4 विद्युत आयोजनामा कोषको 16.5 अर्ब, साफ च्याम्पियन भए सबैलाई अपार्टमेन्ट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दण्डहीनता बढेकोमा युरोपियन युनियन चिन्तित शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, युरोपियन युनियनले नेपालमा पछिल्लो पटक ऐन कानून र संविधान उल्लङ्घनका कार्यमा वृद्धि भएको भन्दै चिन्ता व्यक्त गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति सुशील कोइरालासँग बिहिबार महाराजगञ्ज स्थित निवासमा भेट गरेर युनियन आबद्ध राजदूतहरूले नेपालमा कानून उल्लङ्घनका गतिविधिमा वृद्धि भएको भन्दै चिन्ता व्यक्त गरेको कांग्रेस केन्द्रीय सदस्य डाक्टर रामशरण महतले जानकारी दिनुभयो। सोही पत्रिकाले राजधानीबाट बालक अपहरित, वाइसिएल सैनिक संरचनामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनामा मधेसी भर्ना अलग्गै नहुने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सत्तारूढ माओवादी र मधेसी दलहरूबीच भएको सहमति अनुसार सरकारले नेपाली सेनामा बेग्लै युनिट सहित मधेसी युवाको अलग्गै भर्ना नगर्ने भएको छ। समावेशीकरणको विद्यमान व्यवस्था विपरीत जाँदा कानूनी अडचन खेप्नुपर्ने निष्कर्षसहित रक्षा मन्त्रालयले सबै समुदायलाई लक्षित गरेर रिक्त दरबन्दीमा भर्नाको तयारी गरेको छ। सोही पत्रिकाले कांग्रेस विवाद देउवाले अटेर गरे एक्लै हिँड्ने कोइरालाको तयारी, लेखा समितिमा चर्काचर्की शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। महानगरपालिकामा छापा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल सरकार मातहतको राष्ट्रिय सतर्कता केन्द्र अन्तर्गत गठित सडक दुरवस्था छानबिन समितिले सुन्धारा स्थित काठमाडौँ महानगरपालिकाको कार्यालयमा बिहिबार छापा मारेको छ। दिउँसो 12:30 बजे छानबिन समितिले महानगरपालिकाको लेखा शाखामा गई सडक तथा ढल निर्माणमा गरिएको लगानी, फर्स्यौट गरिएको बिल भरपाई तथा कर्मचारीलाई दिएको पेस्की सम्बन्धी फाइल आफ्नो नियन्त्रणमा लिई कर्मचारीहरूसँग सोधपुछ गरेको हो। ऊर्जामा एडीबीको 8 अर्ब सहायता शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, एसियाली विकास बैंक एडीबीले नेपालमा जलविद्युत प्रसारण लाइन निर्माण वितरण र उत्पादनका लागि झन्डै 8 अर्ब रुपैयाँ सहायता प्रदान गर्ने भएको छ। ऊर्जा क्षेत्रको विकास र सीमा वारपार ऊर्जा व्यापार प्रवर्धनका लागि खास गरी प्रसारण लाइन निर्माणलाई केन्द्रमा राखेर एडीबीले 10 करोड अमेरिकी डलर करिब 8 अर्ब रुपैयाँ सहायता उपलब्ध गराउन लागेको हो। यसको तयारी अन्तिम चरणमा पुगेको र नेपाल विद्युत प्राधिकरण निकट स्रोतले जानकारी दिएको छ। सोही पत्रिकाले मनपरी तराजुले हवाई ढुवानीमा ठगी, सञ्चालनमै नआई खारेज हुन थाले उद्योग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल विश्वकप छनौट चरणमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाल पहिलो पटक सिनियर स्तरमा विश्वकप क्रिकेटको छनौट चरणमा प्रवेश गर्न सफल भएको छ। उमेर समूह अन्तर्गत अन्डर 19 स्तरमा नेपालले विश्वकपको प्लेट च्याम्पियनसिप उपाधि जितिसकेको छ। सिनियर स्तरमा भने नेपाली टोलीले हालसम्म विश्वकप छनौट चरणसम्म खेल्न पाएको थिएन। काठमाडौँमा जारी एसीसी 2020 क्रिकेट अन्तर्गत बिहिबार भएको संयुक्त अरब इमिरेट्स युएई र साउदी अरेबिया बीचको खेलपछि नेपालले सेमिफाइनलको यात्रा मात्र तय गरेन, 2020 विश्वकप छनौट चरण खेल्ने अवसर पनि पायो। विश्वकप छनौट चरणमा स्वतः छनौट भइसकेको अफगानिस्तान बाहेक शीर्ष स्थानमा विश्वकप छनौट चरणमा स्वतः छनौट भइसकेको अफगानिस्तान बाहेक शीर्ष 3 स्थानमा आउने टोलीले सन् 2012 को 2020 विश्वकप छनौट चरण खेल्न पाउनेछन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.